2074 साल असार 27 गते पथरी स्थित शिवगङ्गा नदीमा पुल निर्माणका लागि ठेक्का सम्झौता गरिएको थियो। तर ठेक्का सम्झौतापछि झन्डै दशक पुग्न लाग्दा पनि ठेक्का प्राप्त पप्पु एडभेन्चर जेबीले अहिलेसम्म फाउन्डेसन समेत तयार पार्न सकेको छैन। सम्झौता अनुसार पुल 2077 असार 25 गतेभित्र निर्माण सम्पन्न हुनुपर्ने थियो। स्थानीयवासीका अनुसार ठेकेदारले पुल निर्माणको सुरुवातमा केही समय खाल्टो खन्ने काम गरे पनि त्यसपछि काम नै रोकिएको छ। ठेक्का लागेको यति वर्ष भए पनि पुलको नामो निशान छैन। पहिले खनिएको खाल्टो पनि अहिले पुरिएको छ।
कति वर्ष भइहाल्यो सर, यो बन्दै छैन। अब के गर्ने, बन्नु पर्यो फटाफट। बेरा बाबा जानु पनि मेलामा जाँदाखेरि पनि पानी बाढी आइहाल्छ। बाढी आएर एकजना तर्नुपर्छ, फेरि दुःखै छ, धेरै पानी भइहाल्छ।
धनगढी महानगरपालिका 17 हुँदै जाने यो सडक प्रसिद्ध धार्मिक स्थल बेहडा बाबा मन्दिर पुग्ने मुख्य बाटो पनि हो। पुल नहुँदा तीर्थयात्रीहरू र स्थानीयवासीहरू दुवैलाई विशेष गरी बर्सातको समयमा आवत जावतमा ठूलो कठिनाई हुने गरेको छ। रामपुर घसिटा र वडा नम्बर 16 का विभिन्न गाउँका बासिन्दाहरू दैनिक रूपमा यो बाटो प्रयोग गर्ने गर्दछन्। तर पुल नहुँदा नदी तरेर आवत जावत गर्नुपर्ने बाध्यता यथावत छ।
हजुर, जोखिम त ज्यान जोखिम गरेर नै हामी गएछौँ। दर्शन गर्नलाई भयो भने भगवान्को लागि आस्था राखेर यहाँ गइरहेछौँ। डल्लफमा हाल्दाखेरि पनि मुटुले अब काम छोडेको थियो, किनकि अब डल्लफ हल्लिँदाखेरि पनि हामीलाई धेरै गाह्रो भइरहेको थियो।
पुल बनाउनु पर्यो। पुल नबनेर त्यहाँ नदी बाढी आउँछ, मान्छेलाई वारपार गर्नलाई डल्लफ हालेछौँ नदीमा।
शिवगङ्गा नदीमा बन्ने पुलको लागत करिब 14 करोड 26 लाख रुपैयाँ रहेको छ। कुल 160 मिटर लम्बाइको यो पुल सङ्घीय सरकारको लगानीमा बन्ने भए पनि हालसम्म फाउन्डेसनसम्म तयार भएको छैन। तर कम्पनीले करिब 30% काम सम्पन्न भएको भन्दै 3 करोड 13 लाख 72 हजार रुपैयाँ भुक्तानी लिइसकेको छ। एक दशक पुग्नै लाग्दासम्म पुल निर्माण कार्य सुरुवात समेत नभएपछि धनगढी उपमहानगरपालिकाले सङ्घीय सरकारलाई ठेक्का तोड्न आग्रह गर्दै पत्र समेत पठाएको छ। उपमहानगरकै बजेटले पुल निर्माण गर्ने भन्दै पत्र पठाए पनि त्यसको कुनै प्रतिक्रिया आएको छैन, जसका कारण पुल निर्माणको विषय अझै अन्यलमा छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।